तपाईँका बुद्धिमान तामाङ पनि गृहमन्त्री हुनुभएको छ एक कार्यकाल। जतिखेर सूर्यबहादुर थापाको क्याबिनेट थियो उहाँ के हुनुहुन्थ्यो र सूर्यबहादुर थापा पनि अनुसन्धानको घेरामा आउँछन्, लोकेन्द्र पनि आउँछन्। तपाईँका राप्रपाका नेताहरू जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, परराष्ट्र मन्त्री, त्यो क्याबिनेट पनि तानिन्छ, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, त्यसपछि अनगिन्ती मन्त्री भएका छन् र राप्रपामा भुइँचालो जान्छ। अर्को कुरो तपाईँलाई म भन्छु, त्यतिखेरको हेर्नुहोस् युद्धरत पक्ष को को थियो, बाइल्याट्रल हुन्छ नि त्यो, मल्टिल्याट्रल नभनौँ, दोहोरो दुई पक्षीय हुन्छ, राज्य र विद्रोही। त्यतिखेर राज्य पक्ष को थियो, सेनाको परमाधिपति को थियो, हेड अफ the state को थियो, त्यो कुरा तपाईँले हेक्का राख्नु भएको छ, मासतिर फर्केर थुक्नुहुन्छ। टिआरसीमा दरबारको पनि सहमति छ, सेनाको पनि छ, किन छैन? किनभने त्यो टिआरसी अन्तर्गत टिआरसी भङ्ग गरेर इन्टरनेसनल ट्रिब्युन नेपालमा खडा गर्नुहोस् त, को को तानिन्छन्? चिहान खोतल्नुपर्छ, गिरिजाबाबुलाई बिउताउनुपर्छ, खुमबहादुर खड्का ल्याउनुपर्छ, कियो सेरा टु रोमियो अपरेसन कसको पालामा भयो, त्यतिखेरका गृहमन्त्री को को थिए, प्राइम मिनिस्टर को को थिए, सेनापति को थियो, आइजी को थियो, अनि राजा को थियो? राष्ट्रपति सिस्टम त थिएन। त्यस कारणले गर्दाखेरि तपाईँलाई राजनीतिक शास्त्रको, राजनीतिक परिपाटी प्रणालीको बारेमा असाध्यै कम जानकारी छ। टिआरसी बनोस् र हिजोका द्वन्द्वका घाउहरूमा खाटा लागोस् भनेर खुद राजा ज्ञानेन्द्र पनि चाहनुहुन्छ। तपाईँलाई यो कुराको जानकारी पाइन्छ?
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ र आज हामीसँग कुराकानी गर्नको लागि पुन्य गौतमजी हुनुहुन्छ। उहाँले कुलमानको विषयमा कुलमानलाई पहिलो पटक जति बेला कुलमानलाई विवादमा ल्याइयो, जति बेला कुलमान घिसिङको कार्यकाल सकियो र कार्यकाल चाहिँ फेरि दोहोऱ्याइएन, त्यसपछि चाहिँ उहाँले निरन्तर आन्दोलन गर्नुभएको थियो र सडकको अग्र मोर्चा सम्हाल्नु भएको थियो। कुनै समय यस्तो थियो कि पुन्य गौतम माइतीघर सडकमा सधैँ अग्र मोर्चामा रहेर कहिले कुटाइ खाने, कहिले पानीको फोहोरा खानेदेखि लिएर दैनिक रूपमा पक्राउ नै पर्नुहुन्थ्यो। तर हिजो आज चाहिँ अलिकति त्यो समय अलि फेरिएको छ। उहाँलाई सडकमा भन्दा पनि खालि मिडियामा, इन्टरभ्यूहरूमा आफ्नो आवाज बुलन्द गरेको देख्दै आउनु भएको छ र अहिले कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्दै गर्दा पनि उहाँलाई सडकमा देख्न पाइएको छैन। उहाँको सट्टामा अरू थुप्रै व्यक्तिहरू जो अभियन्ताहरू, उहाँ पछि थुप्रै अभियन्ताहरू उदाउनु भयो कुलमानकै विषयलाई लिएर। तर सुरुमा जति बेला कुलमानलाई विवादमा पारियो त्यसपछि चाहिँ कुलमानको पक्षमा सबैभन्दा पहिले आवाज बुलन्द गर्ने, सबैभन्दा पहिले सडक तताउने र कुलमानकै लागि दर्जनौँ पटक हिरासतको यात्रा गरेका पुन्य गौतम अहिले भने सडकमा देखिनुहुन्न। तर सामाजिक सञ्जाल मिडियाहरूमा चाहिँ उहाँले आफ्नो भनाइद्वारा, आफ्नो अभिव्यक्तिहरूद्वारा चाहिँ आफ्नो कुलमानको पक्षमा समर्थन जनाउँदै आउनुभएको छ। उसो त उहाँ एमालेको युवा नेताको रूपमा परिचित हुनुहुन्छ, तर एमालेकै सरकार रहिरहँदा र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले अहिलेका कुलमान घिसिङलाई जसरी बर्खास्त गरियो भनिएको छ, खास उहाँको विचारधारणा के छ त, यही विषयमा कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
अब पुण्यजी, कुलमान घिसिङको यो जो बर्खास्तको कुरा आइरहेको छ, यस विषयमा त अब तपाईँले सधैँभरि कुलमानकै साथ समर्थनमा धेरै पटक तपाईँ हिरासत जानुभएको छ, अग्र मोर्चा सम्हाल्नुहुन्थ्यो पहिला, सडकमा सधैँभरि तपाईँकै चर्चा परिचर्चा हुन्थ्यो, तर आजभोलि तपाईँलाई देखिँदैन, खास के हो भन्नुहोस् त?
हो, यस्तो हो, समय परिवेश अनुसार लडाइँका मोर्चाहरू फेरिन्छन्, सन्दर्भ अलिकति बदलिन्छ, तर सार तत्त्व बदलिँदैन। भनाइको मतलब त्यतिखेर सडकको कमान्ड सम्हाल्ने धेरै साथीभाइ हुनुहुन्न थियो, त्यसको नेतृत्व, अगुवाई, कमान्डिङ हामीले गर्नु पर्थ्यो। स्पेसली मैले त्यस्ता धेरै मोर्चाहरूको नेतृत्व गरेको छु। आज
कुलमानको त तपाईँले नै गरेको हो नि विगतमा, अहिलेलाई छोड्ने हो भने।
ठिक छ, धन्यवाद, त्यो क्रेडिट तपाईँहरूले दिनुभएको छ र कुलमानजीले पनि मलाई त्यतिखेर धन्यवाद दिनुभएको थियो। म अलिकति यसलाई व्याख्या गर्न पाऊँ, let me tell. अब अहिले भयो के भने त्यस खालको असन्तुष्टिलाई सडकमा भेन्टिलेट गर्ने, आफ्ना आवाजहरू राख्ने धेरै साथीभाइहरू आउनुभयो। मेरो गुनासो सिर्फ यतिमा छ कि म कडक कुरा गरे पनि, चर्को कुरा गरे पनि मेरो आवाजमा मनपरी हुँदैन थियो र मैले कसैलाई पनि गाली गलौज गर्दैन थिएँ र सबै शिष्ट ढङ्गले, मर्यादित ढङ्गले, लोकतान्त्रिक विधिबाट आफ्नो असहमति राखिन्थ्यो।
सम्भवतः तपाईँलाई एउटा कुरो म भन्छु, मैले अझसम्म मन्त्री, सांसद, कुनै पनि राजकीय पदको मौका नपाउनुको एउटा कारण मैले हमेसा बागी भोइस बोलेँ, हमेसा मैले जनताको आवाज बोलेँ, हमेसा सत्यनिष्ठामा रहेँ, हमेसा स्वार्थभन्दा माथि उठेर देश जनता विकास समृद्धिको पक्षमा मैले आफूलाई उभ्याएँ।
हो।
अब अहिले अलिकति तपाईँलाई एउटा कुरा भन्नुपर्छ, मलाई सडकमा जान जीवज्यानको हिसाबले पनि अलि अप्ठ्यारो छ, किनभने यो मेरो जुन टाउको जखम गरिएको छ, दर्जनौँ टाकाहरू मेरो टाउकोमा लागेको छ। अब हेलमेट लगाएर सडकमा जानु भएन, अब प्रहरी कतिखेर लाठीचार्ज उत्रिन्छ थाहा हुँदैन अश्रु ग्यासमा। अब जस्तो तपाईँहरूको जस्तो टाउको मेरो होइन, अलि संवेदनशील हुनुपर्छ। फेरि चोट लागेको पनि आज 6-7 महिना मात्रै भएको थियो छ, एक वर्षसम्म त मैले दायाँ बायाँ गर्नै हुँदैन। मैले त आफ्नो जिद्दीपनले तपाईँहरूसँग आइरहेको छु अहिले। भन्नाले मैले जहाँ बोलौँ जे गरौँ सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्छु। र तपाईँले इतिहासको सम्झना गर्नुभयो, बिङ नोस्टाल्जिक। 2077 सालमा कुलमानजी जब उहाँको पहिलो कार्यकाल सकियो, वैधानिक हिसाबले सरकारले त्यतिखेर गल्ती गरे म भन्दिनँ, त्यतिखेर स्वाभाविक रूपमा उहाँ अब कार्यकाल सकिएपछि घर जानुभयो। तर हामीले चित्त बुझाएनौँ। हामीले के भन्यौँ भने देशलाई लोड सेडिङको समुद्रबाट मुक्त गर्ने, जतिखेर बिजुली बत्ती आएको कुरा समाचार बन्थ्यो, नेपाल अन्धकारमा डुबेको थियो, गुड म्यानेजरियल स्किल देखाएर चुहावट अन्त्य गरेर नेपालमा ग्रामीण विद्युतीकरणलाई व्यवस्थित गर्ने श्रेय एज अ कार्यकारी प्रमुख कुलमान घिसिङजीलाई जान्छ र उहाँलाई एकचोटि फेरि उहाँका अधुरा मिसनहरू फत्ते गर्नको निम्ति फेरि मौका दिउँ, किनभने उहाँले भूमिगत रूपमा विद्युतीकरण गर्ने होइन, अब अहिले तार लट्ठाहरूलाई भूमिगत रूपमा व्यवस्थित गर्ने मिसन अगाडि बढाउनु भएको थियो। त्यो काम उहाँको अधुरो थियो, त्यो अधुरो मिसन फत्ते गर्न दिउँ भनेर उहाँका धेरै यस्ता योजनाहरू थिए, त्यसलाई फत्ते गर्न दिउँ भनेर आवाज बुलन्द गऱ्यौँ। सौभाग्यले पछि उहाँ 78 सालमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा फर्किएर आउनुभयो र अहिले उहाँ आफ्नो पदावधि, समय अवधि, दोस्रो चरणको समय अवधि साउनमा समाप्त गर्दै हुनुहुन्थ्यो। के थियो र अब चैत सिद्धिन लाग्यो, वैशाख जेठ असार साउन, साउनपछि त उहाँ अनिवार्य रूपमा घरमा बिदाई भएर जानुहुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ उहिलेको र अहिलेको परिवेश अलिकति फरक छ। त्यतिखेर बर्खास्तगी गरेको होइन। मैले हिजो एउटा स्ट्याटस पनि लेखेँ, घोर कलियुग भनेर, धेरै साथीहरूलाई अचम्म लाग्यो, सत्ताको उन्माद भनेर। जो मन्त्री बर्खास्त हुन योग्य छ, जो वास्तवमा मन्त्री हुन लायक छैन, उसलाई चाहिँ चोर र चौतारी भने जस्तो सेफ जोनमा राखिएको छ। जो मानिस जो कार्यकारी प्रमुख पदमा बस्न योग्य छन् उनलाई गलत्याइएको छ। भन्नाले मैले त एउटा विश्वास के प्रकट गरेको छु भने न्यायको मन्दिर रूपी अदालतले सायद स्टे अर्डर लिन कुलमानजी गइसकेपछि उहाँलाई परमादेश जारी गर्नेछ र उहाँ अन्तरिम आदेशद्वारा फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको सिटमा फर्किनुहुनेछ र दुश्मन हेरेको हेरै भन्ने दुर्गेश थापाको गीत अहिलेदेखि सुन्न थाले हुन्छ। र अहिले मलाई एउटा कुरा लागेको चाहिँ के भने कतिपयले के भनेका छन् भने होइन कुलमानजी एउटा कर्मचारी हो, सरकारको निर्णयको आधारमा उहाँलाई हटाउनु ठुलो कुरो होइन र उहाँ कानुनी इन्साफ माग्न जानु पनि ठुलो कुरो होइन, त्यो उहाँले कानुनी उपचार खोज्न सक्नुहुन्छ। सडकमा तमासा किन, बवन्डर किन, चितवनमा त्यो खालको स्क्यान्डल भयो, सामान्य प्रधानमन्त्रीज्यू विरुद्ध विद्युत प्राधिकरणको भित्तामै कोरियो, त्यहाँ ठुलो लफडा पनि भयो आदि इत्यादि भनेका छन्। एउटा कुरो म भन्छु प्रेमजी, यो दुनियाँमा और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले गजल लेख्थे नि, सरकारका अरू दर्जनौँ बिजनेस छन्, यो एउटा बिचौलिया कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्री जो आफै हाइड्रो पावरको मालिक हुन्, जो भ्रिकुटी मण्डपको जग्गा प्रकरणमा पनि उता स्काउटको जग्गा प्रकरणमा पनि जोडिएका छन्, अनगिन्ती विवादहरूबाट घेरिएका र राष्ट्रियताको मामिलामा पनि बहुत घटिया अभिव्यक्ति दिने मन्त्रीकोलाई जो बर्खास्तगी हुन योग्य छन् उनको इसारामा उनको लेडे ढिपीमा कुलमान घिसिङलाई बर्खास्तगी नगरी नहुने कारण चाहिँ के पर्यो होला? यो ताजुब लागेको छ मलाई। उनको चारचोटिको प्रयासलाई त सम्माननीय प्रधानमन्त्रीज्यूले असफल बनाउनु भयो, तर पाँचौँचोटि उनी किन सफल भए? उनी पाँचौँचोटि होइन, उनी पटक पटक असफल हुनुपर्थ्यो। र मेरो गगन थापा र विश्वप्रकाशजीसँग गुनासो र उहाँहरूको पब्लिक कन्जप्सनको लागि आएको स्टेटमेन्ट र गोहीका आँसुप्रति मलाई हाँसो पनि उठ्छ। ए प्रेम सर, विश्वप्रकाश र गगन थापाले अहिलेसम्म नेपाली काङ्ग्रेसको कुन मिटिङमा, जबकि डे वानदेखि नै मिस्टर मन्त्री खड्का, दीपक खड्का जसरी हुन्छ कुलमान घिसिङलाई हटाउनुपर्छ भनेर लागिरहनु भएको थियो। अझसम्म गगन थापा र विश्वप्रकाश शर्माले, उहाँहरू त पार्टीको पदाधिकारी हुनुहुन्छ, पार्टी पदाधिकारी मिटिङमा वा केन्द्रीय कार्य सम्पादन मिटिङमा सांसदहरूको बैठकमा कहिल्यै पनि मन्त्री त उहाँहरूको मातहत हो नि, तपाईँले यसो भन्न पाउनुहुन्न, तपाईँले त्यो काम गर्न पाउनुहुन्न भनेर रोक किन लगाउनु भएन? सभापतिलाई त्यो मामिलामा किन कन्भिन्स गर्नु भएन? दीपक खड्काजीको विषयमा मलाई धेरै कुरा भन्नु छैन, म यति कुरा भन्न चाहन्छु। 62-63 को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो? लोकतन्त्रको प्रतिफल खान उहाँ आउनुभयो। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, बितेर जानुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय प्रवक्ता अमेरिकामा गएर मृत्युवरण गर्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। व्यक्तिगत रूपमा हामी मित्र पनि थियौँ। उहाँले आज भोलि अथवा एक महिना अगाडि भनेको कुरा थिएन, उहाँ मरेर जानुभयो, बित्नुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली। उहाँले त्यतिखेर उहाँ राष्ट्रिय जनशक्ति पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो, उहाँको नेता हुनुहुन्थ्यो सूर्यबहादुर थापा। त्यो पार्टी चाहिँ राप्रपाबाट अलग थलग भएको थियो पशुपति शमशेरसँग। मलाई आज पनि सम्झना हुन्छ, 64 सालतिर होला, बसन्त मानजीले एउटा कुरा भन्नुहुन्थ्यो कि यो हाम्रो सङ्खुवासभाकै व्यापारी हो, राजनीतिप्रति उत्पात इन्ट्रेस्ट हो, मलाई सूर्यबहादुर थापा कहाँ लगेर भेटाइदिए भनेको भने छ, अब लगेर भेटाइदिनु पर्ला भन्नुहुन्थ्यो, भेटाउनु पनि भएछ। पछि उहाँ सर्लक्क नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो र सादगी नेताको परिचय बनाएको सुशील कोइरालालाई उहाँले गिफ्टमा गाडी दिनुभयो। उहाँको विशेषता के भने जो संस्थापन हुन्छ त्यहाँ घुस्रिहाल्ने, उसको प्यारो हुने, उहाँको कुनै राजनीतिक अनुभव योग्यता क्षमताले होइन। र उहाँलाई ऊर्जा मन्त्रालय दिनु नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट वाला मन्त्रालय थियो। उहाँ वास्तवमा भन्ने हो भने एउटा हिसाबले राजनीतिक पात्र होइन र देउवाको दम्पतिको असीम अनुकम्पाले उहाँ मन्त्री बन्नुभयो, उहाँलाई प्लेसिङ भयो। र गजबको कुरा के भने दीपक खड्का भोलि गगनै संस्थापन, आज गगनै संस्थापन थिए भने पनि उनको पनि प्यारो हुन्थ्यो र उनको त्यो विशेषता रहेछ। नगद नारायणवाला चलखेल कति गर्छन्। अब यहाँ विभिन्न खालका समाचारहरू आएका छन्, सुन्नमा आएअनुसार उनी अब विद्युत प्राधिकरण अन्तर्गत त अरबौँको ठेक्का हुन्छ, ठेक्का आफ्नो विशेष मानिसलाई दिलाउन चाहन्थे, उनका विश्वासपात्रहरूलाई तत्त ठाउँमा कर्मचारीको रूपमा सेट गर्न चाहन्थे र उनले जुन भेस्टेड इन्ट्रेस्ट राखेका थिए, मालदार मन्त्रालय हो ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण अन्तर्गत म यसो गर्छु भन्ने उनको अधुरो सपनालाई कुलमान घिसिङले पुरा हुन दिनु भएन भन्ने कुरा छ। त्यसपछि उहाँ आगबोबला हुनुभयो, मन्त्रीलाई नमस्कार नगर्ने, नटेर्ने, संविधान नियम कानुनभन्दा आफूलाई ठुलो ठान्ने। अझ उहाँले त सङ्गीन आरोप लगाउनु भएको छ, अरबौँ रुपियाँ कमाएको, तुन्देल हार्डवेयर मार्फत अनेक भाइहरूलाई सेट गरेको, अनि त्यसपछि भारतसँग महँगो मूल्यमा बिजुली किनेको, अनि विद्युतीय सामग्री ल्याएर थन्काएको, यहाँ गरेको उहाँ गरेको र सबभन्दा राष्ट्रघाती अभिव्यक्ति उहाँले के दिनुभएको छ भने यो लोड सेडिङ अन्त्यको श्रेय भारतलाई दिउँ भन्नुभएको छ। यो कुलमानजीले होइन, भारतले अन्त्य गरेको लोड सेडिङ भन्नुभएको छ। यति लाचार, यति निरीह, यति अविवेकी खालको स्टेटमेन्ट दिने मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीले then and there त्यही बेलामा इमिडिएट बर्खास्त गर्नु पर्थ्यो, एउटा कुरा होइन। अब अर्को कुरो, काङ्ग्रेसको बुद्धि थियो गगनजीहरूको भने कि त खड्का दीपक मन्त्रीको राजीनामा माग्नु पर्थ्यो, होइन भने एउटा बेटर सोल्युसन थियो नि त, उहाँलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्रालयबाट तानेर त्यो ठाउँमा प्रदीप पौडेललाई लान सकिन्थ्यो ऊर्जा मन्त्रालयमा, वा बद्री पाण्डेलाई लान सक्थ्यो। अब यिनलाई नै किन त्यहाँ राखिरहनु पर्यो? यिनले जबकि कुलमान घिसिङलाई जसरी पनि then and there immediately बर्खास्त गर्ने भने। अर्को कुरो, योभन्दा निर्लज्ज अभिव्यक्ति केही हुन्छ? तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ कुनै होटलमा बस्नुभयो, यो होटलले वाह मलाई क्या राम्रोसँग बस्ने खाने अवसर दियो भन्नुहुन्छ तपाईँ, त्यो भन्नु होला, यसो यो कम्प्लिमेन्ट्री सप्लिमेन्ट्रीमा भन्नु होला, तर त्यहाँ तपाईँले पैसा पे गरेको छ नि त, तपाईँलाई सिधै घर आएको ज्वाइँ वा भान्जा जस्तो सुविधा त दिएको होइन। भारतले हामीलाई महँगो मोलमा बिजुली बेचेको छ, भित्तामोड ढल्केबर कति केबी प्रसारण लाइन अन्तर्गत उसले बनाइदिएको हाम्रो दयामायाले होइन। युपी र बिहार अहिले पनि लोड सेडिङको समुद्रमा डुबेको छ, उसले हामीसँग महँगो मोल लिएर हामीलाई बिजुली बेचेको हो। अब त्यो श्रेय भारतलाई दिनु भनेको तपाईँ गाडी चढ्नुभयो, भाडा तिर्नुभयो, तपाईँलाई सित्तै लगिदिएको हो र भने जस्तै हो। उहाँले वास्तवमा मन्त्री हुने योग्यता गुमाइसक्नु भएको छ र छिटोभन्दा छिटो मलाई जहाँसम्म लाग्छ उहाँले स्टे अर्डर ल्याउनुहुन्छ अदालतबाट, त्यसपछि बर्खास्तगीमा जनताले मनबाट अहिले गराइसके दीपक खड्कालाई उहाँ अख्तियार धाउनुपर्ने अवस्थामा पुग्न सक्नुहुन्छ। हो, अब तपाईँहरूको अब रमेश खरेल कोरिया कोरियै हुनुहुन्छ, कुलमानजीलाई गाली गलौज गरिरहनु भएको छ। अब दीपक गेवाली भन्ने एकजना पहिला राजाको क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो, कुलमानजीले फेक नाफा देखाउनु भयो भन्नुहुन्छ, जलस्रोतविद हो उहाँ होइन। तथ्यमा आधारित भएर भन्नुहोस् न, फेक नाफा हो कि अथवा रियल नाफा हो कि के हो, त्यो तपाईँहरूले भन्ने कुरा हो, विज्ञहरूले। तर मन्त्रीलाई कहाँ विज्ञता छ विद्युत प्राधिकरण सम्बन्धी? बोर्डको कार्यकारिणी मिटिङमा उहाँको लाज मर्नु प्रस्तुति हुन्थ्यो भनेर हामीले बुझेका छौँ। ऊर्जा सचिव र ऊर्जा मन्त्रीले यो के तमासा गरेको? अनि त्यसपछि त्यसको भारी सम्माननीय प्रधानमन्त्रीले बोक्नुहुन्छ। वास्तवमा भन्ने हो भने दीपक खड्काको कुत्सित मनसाय फुलफिल गर्नु हुँदैन। फेरि प्रधानमन्त्री भनेको त क्याप्टेन अफ क्याबिनेट, तपाईँ मानव मन्त्री हुनुहुन्छ, म प्रधानमन्त्री। तपाईँ मलाई अनइजी हुनुभयो, कम्फर्ट हुनुहुन्न भने तपाईँको राजीनामा त मैले तपाईँलाई सुझाव दिन्छु, कृपया तपाईँ राजीनामा दिनुहोस्। तपाईँले दिनु भएन भने मसँग विशेष भिटो अधिकार हुन्छ कि तपाईँलाई बर्खास्त गर्न सक्छु। र बर्खास्तगीमा पर्न योग्य कुलमानजी होइन, मन्त्री दीपक खड्का हुनुहुन्थ्यो। तर यहाँनिर एउटा विडम्बना भयो, चोर र चौतारो साधुला सुरी भने जस्तो। कुलमानजीको सवालमा उहाँले राम्रो काम गरेर लोड सेडिङ मुक्त गर्नुभयो भनेर जनताले भनिरहेको बेला यदि उहाँको खराबी थियो भने, उहाँ भ्रष्टाचार अरू केही अनियमिततामा हुनुहुन्थ्यो भने पनि त्यो छानबिन गर्ने अधिकार अख्तियारमा छ, जहाँ केस पनि परे होला, र निर्णय गर्ने अधिकार अदालतमा छ। कुलमानजीको विषयमा फेरि मैले अलिकति प्रवचन टाइपकै भयो तपाईँ कहाँ, म एउटा कुरा भन्छु। कुलमानजीसँग मेरो परिचय अहिलेको हो र मलाई पूर्व मन्त्री कमल चौलाईजी, जो मेरो आफन्त पनि हुनुहुन्छ, 48 सालमा संयुक्त जनमोर्चा नेपालबाट उहाँ सांसद हुनुहुन्थ्यो, उहाँले सुनाउनुहुन्थ्यो कि कुलमानजीको बुवा जनमोर्चाको कार्यकर्ता हुनुहुँदो रहेछ पहिला, कुलमानजी इन्जिनियरिङको विद्यार्थी। कुलमानजीलाई मैले कमल चौलाईजीको घरमा भेटाएको छु त्यतिखेर। यो कुरा उहाँले पछि सम्झाउनु भयो र कुलमानजीले जब पदबाट त्यतिखेर हात धुनु पर्यो, अर्थात् उहाँ दोस्रो कार्यकालको लागि नदोहोरिने सङ्केत थियो, कफी खान मलाई बोलाउनु भएको थियो र धेरै भलाकुसारी भएको थियो र उहाँ बुद्धिमान तामाङको ज्वाइँ हुँदैमा राजावादी पनि होइन, फेरि उहाँ माओवादीको कालमा उहाँ नियुक्त हुनुभयो, उहाँ माओवादीको ऊर्जा विभागको सदस्य हो भनेर कतिले हल्ला गरेका छन्, त्यो पनि हो कि होइन मलाई थाहा छैन, नहुन पर्छ। उहाँ कर्मचारी हो, कर्मचारी भएपछि मर्यादा अनुशासनमा बस्नुपर्छ। उहाँले फेरि एउटा यो तामाङहरूको ठुलो सम्मेलन भएको थियो, त्यसमा म पनि अतिथि थिएँ, मैले भिडियो नै हालेको छु, त्यसमा पुण्यजीले सधैँ पुण्यको काम गर्नुहुन्छ भनेर मलाई फुर्काउनु पनि भएको थियो। म यति कुरा भन्छु कि आजको मितिमा जनताले रुचाएका र केही काम गर्ने खुबी भएका मुकेश काफले असफल भएको बेला हिजो लोड सेडिङ भएको समाचार वास्तवमा भन्ने हो भने बत्ती आएको बेला लोड सेडिङमा जतिखेर नेपाल डुबेको थियो त्यतिखेर बत्ती आएको कुरा समाचार बन्थ्यो, आज बत्ती गएको कुरा समाचार बन्छ। यस्तो अवस्थामा नेपाललाई ल्याउने कुलमान घिसिङलाई धन्यवाद भन्नु त कता कता बर्खास्त गर्दा चाहिँ अनौठो लाग्यो। त्यो पनि फेरि लोकतान्त्रिक शक्तिहरू एकजुट भएर लोकतान्त्रिक संस्था नेतृत्वप्रति आलोचना गरिरहेको र प्रहार गरिरहेको बेलामा एक ढिक्का हुनुपर्ने बेलामा अरूतिर अन्त चैतमा जनता भने जस्तो अवस्था छ। अनि अर्का एकजना महानुभावले चाहिँ धमिलो पानीमा माछा मार्ने मौका पाउनु भएछ, उहाँले चाहिँ टिआरसीको लागि कुलमानलाई साट्नुभयो भनेर भन्नुभएछ। मलाई त ताजुब लाग्यो। उहाँलाई यति कुरा पनि जानकारी पाइन्छ कि उहाँ हिजो वास्तवमा राजाको खुनखुत्रो गर्नुहुन्थ्यो, युवराज पारसको पनि छाला काट्नुहुन्थ्यो, अनावश्यक अनर्गल वक्तव्यबाजी गरेको भिडियो उहाँको आएको छ। अहिले नयाँ जोगीले बढी खरानी गर्छ भने जस्तो उहाँले चाहिँ यो त्यो फलाना तिलाना भन्नुभएछ। अब प्रचण्डजीले कुलमानजीको सवालमा टिआरसीमा सम्झौता गर्नुभयो भएन, कुलमानजीलाई बलि चढाउनु भयो भएन, थाहा छैन। अनि अर्को कुरो के कुलमान घिसिङ प्रचण्डजीको पेवा हो र? उहाँ त कर्मचारी हो नि त, कसरी भन्न सके कि उहाँ माओवादीको घोषित कमिटीको कुनै मेम्बर हो र, केन्द्रीय कमिटी सदस्य हो र? उहाँ माओवादीको कार्ड होल्डर हो भने ल्याइदिनु पर्यो प्रमाण, उहाँ यहाँ हुनुहुन्छ भन्नु पर्यो। राष्ट्र ब्याङ्कको गभर्नर र नेकपा एमालेको कार्यकर्ता भने जस्तो हो यो, होइन? राजनीतिक आस्था आफ्नो ठाउँमा होला, उहाँको पुर्ख्यौली आफ्नो ठाउँमा होला। त्यसो भए त कुलमानजीलाई बुद्धिमान तामाङको ज्वाइँ भएको हैसियतले राजावादी भनेर भोलि उहाँहरूले भन्न बेर छैन। यसरी निजीकरण नगरौँ। अनि अर्को कुरो, ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसनको विषयमा उहाँलाई के कति जानकारी छ? मलाई लाग्छ 2063 सालको कम्प्रिहेन्सिभ पेस एकर्ड अर्थात् बृहत शान्ति सम्झौता अन्तर्गत सत्यनिरूपण मेलमिलाप आयोगको गठन भएको हो र रोम स्ट्याचुमा नेपालले सिग्नेचर गरेको छैन र भूत प्रभावी कानुन लाग्दैन। जस्तो तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने प्रचण्डलाई अहिले स्लोबोदान मिलोसेभिच वा रादोवान काराजिच जस्तो इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजेमा उभ्याउने उहाँहरूले जो परिकल्पना गर्नुभएको छ त्यो त्यति सजिलो छैन। इन्टरनेसनल ट्रिब्युन गठन भयो भने के हुन्छ? इन्टरनेसनल ह्युमेनिटेरियन ल लागू भयो भने के हुन्छ? युनाइटेड नेसनले श्रीलङ्कामा जस्तो ट्रिब्युन गठन गरेर आइसिजे अन्तर्गत या तपाईँको इन्टरनेसनल क्रिमिनल कोर्ट सक्रिय भयो र ह्युमन राइट वाचले भने जस्तै नेपालमा पनि भूत प्रभावी कानुन बनाएर जाने अवस्था भयो भने के हुन्छ? ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, तपाईँलाई इतिहासको सम्झना गराउँछु। 2052 साल फागुन 1 पछि गठन भएका हरेक सरकारको छानबिन हुन्छ। भनेको मतलब तपाईँका बुद्धिमान तामाङ पनि गृहमन्त्री हुनुभएको छ एक कार्यकाल, जतिखेर सूर्यबहादुर थापाको क्याबिनेट थियो उहाँ के हुनुहुन्थ्यो र सूर्यबहादुर थापा पनि अनुसन्धानको घेरामा आउँछन्, लोकेन्द्र पनि आउँछन्। तपाईँका राप्रपाका नेताहरू जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, परराष्ट्र मन्त्री, त्यो क्याबिनेट पनि तानिन्छ, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, त्यसपछि अनगिन्ती मन्त्री भएका छन् र राप्रपामा भुइँचालो जान्छ। अर्को कुरो तपाईँलाई म भन्छु, त्यतिखेरको हेर्नुहोस् युद्धरत पक्ष को को थियो? बाइल्याट्रल हुन्छ नि त्यो, मल्टिल्याट्रल नभनौँ, दोहोरो दुई पक्षीय हुन्छ, राज्य र विद्रोही। त्यतिखेर राज्य पक्ष को थियो? सेनाको परमाधिपति को थियो? हेड अफ the state को थियो? त्यो कुरा तपाईँले हेक्का राख्नु भएको छ, मासतिर फर्केर थुक्नुहुन्छ। रघु पन्तले सायद ठिकै भन्नुभयो, इतिहासको गवेषण र अन्वेषण नगरिकन हचुवामा नबोल्नुहोस्। त्यही भएर तपाईँलाई दरबारियाहरूले दरकिनार गरिसके, ब्ल्याक लिस्टमा राखेको कारण तपाईँ अन्टसन्ट बोल्नुहुन्छ। तपाईँलाई म भनिदिउँ, टिआरसीमा दरबारको पनि सहमति छ, सेनाको पनि छ। किन छैन? किनभने त्यो टिआरसी अन्तर्गत टिआरसी भङ्ग गरेर इन्टरनेसनल ट्रिब्युन नेपालमा खडा गर्नुहोस् त, को को तानिन्छन्? चिहान खोतल्नुपर्छ, गिरिजाबाबुलाई बिउताउनुपर्छ, खुमबहादुर खड्का ल्याउनुपर्छ। कियो सेराटु रोमियो अपरेसन कसको पालामा भयो? त्यतिखेरका गृहमन्त्री को को थिए? प्राइम मिनिस्टर को को थिए? सेनापति को थियो? आइजी को थियो? अनि राजा को थियो? राष्ट्रपति सिस्टम त थिएन। त्यस कारणले गर्दाखेरि तपाईँलाई राजनीतिक शास्त्रको, राजनीतिक परिपाटी प्रणालीको बारेमा असाध्यै कम जानकारी छ। टिआरसी बनोस् र हिजोका द्वन्द्वका घाउहरूमा खाटा लागोस् भनेर खुद राजा ज्ञानेन्द्र पनि चाहनुहुन्छ। तपाईँलाई यो कुराको जानकारी पाइन्छ? अल्प ज्ञान भयङ्करं, अलिकति अध्ययन गरेर बोल्नुहोस्। महेन्द्र राजा पक्षको विषयमा तपाईँलाई थाहा छ कि छैन? तपाईँका सबै नेताहरू त्यहाँ तानिन्छन्। त्यसैले तपाईँ विनाशकाले विपरीत बुद्धि टाइपले बकबक नगर्नु।
अब के हुन्छ अन्तिममा?
अब यस्तो के हुन्छ भने सडकले नै सब कुरोको फाइनल त गर्दैन। अब हुन त कतिपय राजावादीहरू अहिले राजाको पक्षमा आन्दोलित भएका, आक्रोशित भएको भिडलाई चाहिँ कुलमानको पक्षमा उतारेर राजावादी आक्रोशलाई मत्थर गरेर त्यहाँ मास कम भेला गर्ने खालको कन्सपिरेसी हो यो, त्यही भएर बर्खास्त गरेको सेटिङमै भनिरहेछन्। यत्तिको कन्सपिरेसी थ्योरीमा जाँदैन, मिटिङ सेटिङ डिजाइनिङमा अहिले हामी जाँदैनौँ। र यो म तपाईँलाई सिधा भन्छु, यो आत्मघाती कदम हो। यो वास्तवमा हामीले आत्मालोचना गर्नुपर्ने विषय हो। र कुलमान घिसिङजीलाई अदालतले न्याय दिन्छ, उहाँ फेरि पदबहाली हुनुहुन्छ, ढुक्कैसँग मेरो विचारमा साउनसम्म जानुहुन्छ। र अब गगनजीहरूको एउटा असाइनमेन्ट छ। अब नेपाली काङ्ग्रेसको मन्त्रीलाई कारवाही गर्ने हैसियत त हाम्रो छैन। क्याप्टेन अफ the क्याबिनेटको हैसियतले चारचोटि जुन कुरा लत्याइयो, जस्तो रमेश लेखकले पनि त्यहाँ नोट अफ डिसेन्ट राखेको कुरा आयो क्याबिनेटमा। त्यति मात्रै होइन, हाम्रो उप प्रधानमन्त्री माननीय उप प्रधानमन्त्री विष्णु पौडेलज्यूले, त्यसै गरी हाम्रो विद्या कमरेड हुनुहुन्छ, उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले पनि प्रतिकार गरेको हल्का भन्ने कुरा आयो। भनेको मतलब कुनै पनि विवेकशील नागरिकले अहिले लोकतन्त्रमाथि आगोमा पेट्रोल थप्न उद्धत भएकाहरूलाई मौका नदिने गरी यो असान्दर्भिक कुरा गर्नै हुँदैन थियो, जुन भइहाल्यो हुनी हुनामी। अब यस्तो छ, सरकारले त चाह्यो भने अहिले पनि कुलमानजीलाई नि वास्तवमा पदस्थापना गर्न सक्छ नि त। हितेन्द्र देवजीले पदभार त ग्रहण गरिसक्नु भएको छैन, हितेन्द्र देव शाक्यजीले। फेरि उहाँलाई गाली गरेर के फाइदा छ? हितेन्द्र देवजी एउटा कर्मचारी हो, सरकारले नियुक्त गर्छ, उहाँ जानुहुन्छ, उहाँलाई गाली नगरौँ पहिलो कुरो। र कुलमानजीको हामीले देवत्वकरण गरेको होइन, उहाँ गुड म्यानेजरियल स्किल भएको, चुहावट नियन्त्रण गर्न सक्ने व्यक्ति हो। अब पहिला त अमनलाल बोधीजीले पनि बुझ्नु भएको थिएन, सिएफएल चिमको विषयमा, कमिसन तन्त्रको विषयमा उहाँले ठुलो वक्तव्यबाजी गर्नुभयो, आज युटर्न हुनुभएको छ। हामीले वज्रठिङ्गा अडान राखेको हो। यही दुर्गा प्रसाईले पनि कुलमान घिसिङ र राजेन्द्र लिङ्गदेन मिलेर अरबौँ रुपियाँ खाए भनेर एफसिसीको पैसा भनेर वक्तव्यबाजी गरेकै हो। यति कुरा गरौँ कि कुलमान घिसिङजी अहिले तपाईँहरूले यसरी खेद्नु हो भने उहाँलाई भविष्यमा भयङ्कर राजनीति गरेर नेता बन्ने मौका प्राप्त हुन्छ। यसो नगरौँ। र उहाँको यसो स्वभाव हेर्छु, उहाँ भनेको एसएलसीको बोर्ड 10मा 1-2 नम्बर नपुगेको हो, पढाइमा साह्रै तेज हो, ट्यालेन्ट मान्छे हो र शालीन पनि हुनुहुन्छ। अब व्यक्तिगत कुरा मलाई त्यति चासो भएन, म अख्तियार पनि होइन, सम्पत्ति शुद्धिकरण पनि होइन। मैले त के भनिरहेको छु भने लोकतन्त्रमा शुद्धिकरण हुनु पर्यो प्रेमजी।